गृहमन्त्री भनेको अहिलेको बदमास हो। उहाँले नै ठग्नु भएको सबभन्दा धेरै। आफ्नो गल्ती लुकाउनको लागि उहाँले मिथ्या आरोपहरू लगाइरहनु भएको, त्यो चाहिँ हामीलाई मान्ने छैन।
तपाईँले अलिकति सभ्य भाषाहरू प्रयोग गर्नुहोस्। कसैलाई चोर डाका यो हाम्रो राजनीतिक कल्चर होइन। म पहिलो कुरा त्यहाँ त्यो कुरा त्यो कुरा त्यो त तपाईँले पाइँदैन नि।
चोरलाई चोर, डाकालाई डाका भन्ने हो। म ठाडो मान्छे हो, म ठाडो मान्छे, ठाडो बोल्छु।
अपराध पुष्टि हुनुपर्छ।
ठग्न पाइन्छ?
त्यो टी स्टेट केपी ओलीको नाममा कति छ, त्यहाँबाट केपी ओलीले कति पैसा लिनु भएको छ, के केमा भ्रष्टाचार भएको छ, लु न त्यो तथ्य नेपाली जनतालाई भनिदिनु।
केपी ओलीकै नाममा हो त्यो स्टेट। हरेक ठाउँमा भ्रष्टाचार गर्नुभएको। म चाहन्छु चाहे जुनसुकै पार्टी होस्, बुझ्नुभयो नि,
यो
पालै पाला बोलिदिनु होला आफ्नो पालामा।
जुनसुकै पार्टी होस्, जुनसुकै पार्टी होस्, भ्रष्टाचारलाई चाहिँ ठेगान लाउनुपर्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि क्रस फायरमा हामी दुईजना फरक दलबाट प्रतिनिधित्व गर्ने दुईजना अतिथिका साथमा स्टुडियोमा उपस्थित भएका छौँ। कार्यक्रम क्रस फायर मार्फत देशका जल्दा बल्दा सामाजिक, आर्थिक, राजनैतिक विषयवस्तुमा र अहिलेका ताता विषयवस्तुमा चर्चा परिचर्चा, कुराकानी, बहस अनि त्यसको निचोड निकाल्ने प्रयास हाम्रो रहनेछ। र अहिले पछिल्लो समय जसरी एउटा गठबन्धनको सरकार चलिरहेको छ, एमाले र माओवादी सहितको गठबन्धनको सरकार र संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस अहिले प्रतिपक्षको बेन्चमा छ र अहिले सत्तारूढ दलभित्रै पनि विभिन्न खालका एक अर्कामाथिको आरोप प्रत्यारोप चलिरहेको स्थिति देखिन्छ। सरकारसँगै सन्तुष्ट हुन सक्ने स्थिति सरकारकै मन्त्रीहरू त्यो सन्तुष्टिको आभास गर्न सकिरहेका छैनन् र प्रचण्ड सरकारको काम कारबाहीले लिएर विभिन्न खालका प्रश्न उठाइरहेका छन्। र विशेषतः अहिले अब नयाँ दलहरूलाई पनि भित्र्याउने यो प्रक्रिया जारी छ, जसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतलाई पनि सरकारमा आउनका लागि प्रस्ताव पठाउनु भएको छ। उहाँले गृहमन्त्री मार्फत परराष्ट्र मन्त्रालय लिएर सरकारमा आउनुहोस् भनेर पनि उहाँले भन्नुभएको छ। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गरिरहनु भएको छ। र नेत्र विक्रम चन्द विप्लवले भन्नुभएको छ, प्रधानमन्त्री प्रचण्डलाई 5 वर्ष ढुक्कसँग सरकार चलाउन दियौँ, अहिले सरकारले काम गर्न दिऊ, सरकारले यो आज हो कि भोलि भन्ने स्थिति जो आइपरिरहेको छ यसले पनि सरकारले काम गरिरहेका छैन भन्ने स्थिति जुन आइरहेको छ। अब यो अवस्था किन आयो त? गठबन्धन परिवर्तनको स्थिति सरकारका बारेमा सोच्नुपर्ने बेला भइसक्या हो त? एमाले माओवादी सहितको गठबन्धनको सरकार जनताको नजरमा कस्तो रह्यो त? हिजो काङ्ग्रेस सहितको गठबन्धन हुँदा के थियो? हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, जल्दाबल्दा व्यक्तित्व हुनुहुन्छ शिव रिमाल, र हामीसँग हुनुहुन्छ नेकपा एमालेका बौद्धिक व्यक्तित्व नेता रामप्रसाद दङ्गाल। म दुवैजना कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद हेमराजजी र तपाईँको लोकप्रिय कार्यक्रम क्रस फायर मार्फत सबैलाई हार्दिक नमस्कार।
आराम हुनुहुन्छ
thank you, एकदम ठिक छ हजुर, आराम छु।
शिवजी? अब यहीँबाट सुरुवात गर्न चाहेँ मैले।
ओके,
अहिले प्रतिपक्षको बेन्चमा काङ्ग्रेस छ, गठबन्धन एमाले माओवादी सहितको छ। एकाएक तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, विपक्षमा जानुभयो। तपाईँहरूको नजरमा, युवाहरूको नजरमा सरकारले बजेट ल्याएको छ, सरकारले नीति तथा कार्यक्रम ल्याएको छ, तपाईँहरूको नजरमा यो सरकारका गतिविधि काम कारबाहीलाई कसरी हेर्नु भएको छ? यहीँबाट सुरु गरौँ।
जुन हामी पहिला नेकपा माओवादी सहितको काङ्ग्रेसको गठबन्धन थियो, त्यो अचानक एकाएक प्रचण्डले त्यो गठबन्धनलाई परिवर्तन गरेर एमालेसँग मिल्नुभयो। त्यस पश्चात अहिले उहाँहरूको गठबन्धनको चाहिँ सरकार छ, माओवादी र एमालेको लगायत अरू दलको। कमसेकम उहाँहरूले यो चाहिँ उहाँले सच्चा देश विकासको लागि गरेको गठबन्धन होइन जस्तो मलाई लाग्छ। किनकि प्रचण्ड भनेको कहिले यता कहिले उता जाने, केपी ओली पनि चाहनुहुन्थ्यो कि काङ्ग्रेससँगको गठबन्धन उहाँलाई मन परेको थिएन, त्यसकारणले केपी ओलीले गठबन्धन तोड्न चाहनुहुन्छ। अहिलेको यो जुन आएको छ बजेट, केपी ओली नै, उहाँहरूको पार्टी नै, अरू छैन, खुलेरै उहाँहरूले आलोचना गर्नुभएको छ।
एमाले पनि सन्तुष्ट छैन, खुलेर रूपमा प्रशंसा गर्न सक्ने स्थिति छैन अहिले।
अबको यो बजेट प्रचण्डले एकलौटी रूपमा ल्याउनु भएको भन्ने महसुस आम जनतामा छर्लङ्गै छ भन्ने चाहिँ हामीलाई लाग्छ।
अब कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले भन्नुभएको छ वर्तमान सरकारको भविष्यबारे चिन्ता गर्नुपर्ने अवस्था अहिले छैन। तपाईँलाई के लाग्छ, अब वर्तमान सरकारको अवस्था बारे चिन्ता गर्नुपर्ने बेला भइसक्यो हो?
उहाँले अब गठबन्धनमा बसिसकेपछि उहाँले त्यो भन्ने कर्तव्य नै हो, उहाँले आफ्नो केही समयको लागि त्यो भन्नुभएको होला, तर उहाँ पनि भित्री रूपमा ह्याप्पी हुनुहुन्छ जस्तो हामीलाई लाग्दैन। एमाले भित्र नै त चरम असन्तुष्टि छ।
हिजो काङ्ग्रेस सहितको गठबन्धन अपवित्र गठबन्धन थियो काङ्ग्रेस कम्युनिस्टको, अहिले कम्युनिस्ट कम्युनिस्ट एक ठाउँमा आएका छन्। यो पवित्र गठबन्धन यो 5 वर्ष जान्छ उहाँले भन्नु भएको छ।
हामी पनि चाहन्छौँ कम्युनिस्टको एकता होस् देशमा, तर उहाँहरू कम्युनिस्टहरू कहिल्यै पनि मिल्न सक्नुहुन्न। कारण के हो त? कम्युनिस्ट जब पावरमा पुग्नुहुन्छ, उहाँहरू पावरमा पुगिसकेपछि झगडा गर्न थाल्नुहुन्छ। त्यो हामीलाई पनि मन परिरहेको छैन। देशका कम्युनिस्टहरू एक भयो भने आपसमा झगडा गर्नुहुन्छ कम्युनिस्टहरू, कहिले पनि मिल्न सक्नुहुन्न।
आपसमा झगडा, आपसमा।
हेर्नु कम्युनिस्टको तपाईँको आजदेखिको कुरा होइन, हरेक हेर्नुहोस् 50 वर्षको इतिहास हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ नि इतिहास। टुट्नी फुट्नी टुट्नी फुट्नी, उहाँहरूको कामै टुटफुटको मात्रै छ सम्बन्ध। वास्तवमा भन्दाखेरि भित्री सम्बन्ध उहाँहरूको कहिल्यै पनि देखिन्न।
त्यसमा यो गठबन्धनले देशलाई, जनतालाई केही दिने आशा देखाएको छैन।
यो गठबन्धनले आफ्नो पार्टी, आफ्नो परिवार, आफू प्राइम मिनिस्टर बन्ने अथवा मन्त्री बन्ने अथवा आफ्ना कुनै आसेपासे कार्यकर्ताहरूको पेट भर्ने मात्रै काम गरिरहेको छ। देशको वास्तविक विकास के हो त्योतिर यो गठबन्धनले बहस गर्न सकेको छैन। यो चाहिँ सत्ता कसरी टिकाउने भन्ने मात्रै उहाँहरूको चासोको विषय छ।
हस्, आउँछु म शिवजी यहाँसँग। रामप्रसाद सर, अब गठबन्धन अहिले तपाईँका अध्यक्षले भन्नुभएको थियो गठबन्धन होइन, यो समीकरण हो, हामीले देश बचाउनु छ, सरकारलाई एउटा नेतृत्व सही दिशामा अगाडि बढाउनु छ, त्यसका लागि हामीले समीकरण गर्यौँ। अब यो समीकरण तपाईँहरूका लागि कस्तो रह्यो? आज खुसी हुनुहुन्न नेकपा एमालेका नेताहरू, बजेट प्रचण्डको मात्रै भयो, माओवादीको मात्रै भयो भन्ने कुरा आयो।
धन्यवाद। अब यो कसले के भन्यो हल्लाका पछि लाग्ने भन्दा पनि कागले कान लगाऊ भन्दा पनि कान छामेर अघि बढ्नु राम्रो हुन्छ। सरकार यो केपी कमरेडले भने जस्तै यो गठबन्धन होइन, यो समीकरण हो। कुनै पनि सरकार बन्नका निम्ति बहुमत सांसदको समर्थन चाहिन्छ। सबैका आफ्ना आफ्ना दाउ छन्। वास्तवमा भन्ने हो भने नेकपा एमाले त्यो शक्ति हो। हामीले 5वटा दल एकातिर र हामी एकातिर भएर चुनाव लड्यौँ। एमालेका विरुद्ध घेराबन्दी नभएको हो हुँदा हामी चुनाव लड्यौँ।
पाँचवटा दल एउटा ठाउँमा हुँदा पनि
सबैलाई हेक्का होस्, नेपाली जनतालाई हेक्का छ, यहाँहरूलाई हेक्का छ। देशको सबैभन्दा पपुलर पार्टी नेकपा एमाले मतको हिसाबले र प्राविधिक हिसाबले एमाले काङ्ग्रेसभन्दा 5-7 सिट कम प्रत्यक्षमा जितेको पार्टी। कोसँग लड्दा भन्दा 5वटा दलसँग लड्दा। अस्ति मात्रै मुलुकमा दुईटा उपचुनाव भए झापा र बझाङमा। हिजो 5 दलीय गठबन्धन हुँदा पनि जितेको इलाममा नेकपा एमाले भारी भोटले जित्यो। बझाङमा नेपाली काङ्ग्रेसले 5वटा गठबन्धनसँग लड्दाखेरि नेकपा एमाले अस्ति चुनाव लड्यो। तथ्यले के भन्छ, यो देशमा एक्लै एक्लै चुनाव गर्ने हो भने भारी बहुमत ल्याउने पार्टी, जनताले रुचाएको पार्टी नेकपा एमाले। यो दुनियाँको संसारको नियम हो। बलियाका विरुद्ध के हुन्छ?
तर आज जनता तपाईँहरूसँग रुचाएका छन् कि छैनन् भन्ने प्रश्न उठेको छ।
दुब्लाहरू एक हुन्छन्। त्यसमा म आउँदैछु,
जनताले तपाईँलाई भोट दिए, के भोट पाउनका लागि, निर्वाचन लड्नका लागि मात्रै पार्टी हो त?
म आउँदैछु त्यसमा। त्यस कारणले गर्दाखेरि यो दुब्लाहरू चाहिँ बलियाका विरुद्ध एक हुन्छ र हिजो त्यही भयो। कमरेड प्रचण्ड 5 दलीय गठबन्धन बनाएर काङ्ग्रेसले आफूलाई साथमा लिएर फुट्नुहुन्छ कम्युनिस्टहरू भन्नुहुन्छ, सबैभन्दा धेरै उहाँहरूले फुटाउनुहुन्छ। किनभने उहाँहरूलाई त्यो फुटाउँदाखेरि राजनीतिक फाइदा छ। देशी विदेशी शक्तिले फुटाउँछन्, फाइदा छ नि, काङ्ग्रेसलाई फाइदा छैन त।
ए, उहाँहरूलाई फाइदा छ, काङ्ग्रेसलाई फाइदा छ,
अहिले एमाले एक्लै र काङ्ग्रेस एक्लै एक्लै भएर चुनाव लडेको भए अहिले काङ्ग्रेस ठुलो पार्टी बन्न पाउँथ्यो? त्यही सिटमा खुम्चेको पार्टी होइन। उहाँहरू एमाले गठबन्धन गर्यो, तपाईँको चाहिँ सरकार बनायो, त्यो अपवित्र हुन्छ। उहाँहरू सबैले मिलेर बनाउँदा पवित्र हुन्छ, यस्तो होइन। सरकार त एउटा दिनु पर्यो। नेपाली काङ्ग्रेस ठुलो दल हो, प्रचण्डलाई प्रधानमन्त्री बनाएर उहाँहरूले सरकार बनाउनु भयो नि त। नेकपा एमालेको के आपत्ति?
तर उहाँहरूले भनिरहनु भएको छ तपाईँहरू 5 वर्ष काम गर्नुहोस्, 5 वर्ष सरकार चलाउनुहोस्, खै त भ्रष्टाचारलाई कारवाही गरेको, खै त फाइल खोलेको, काम गर्नुहोस् तपाईँहरू।
पहिले प्रचण्डले होइन, यस्तो यस्तो म त्यहाँ आउँदैछु। भ्रष्टाचारीलाई कारवाही गरौँ न, कसले नगरौँ भनेको छ। मैले तपाईँकै यही टिभीमा प्रचण्डको सरकार र काङ्ग्रेसको सरकार हुँदाखेरि मैले भनेको थिएँ, यही तपाईँको क्रस फायरमा त्यतिखेर तपाईँहरूको चाहिँ यो सुनकाण्डदेखि लिएर अरू चाहिँ यो प्लेन काण्डहरू थिए, कसले रोकेको छ? ल्याएर कारवाही गरौँ न। नेकपा एमालेका मान्छेले कुनै बदमासी गरेका छन्, भ्रष्टाचार गरेका छन् भने तत्काल कारवाही गरौँ।
कसले गरिदिने सर?
कसले रोक्ने हो?
कसले गरिदिन्छ त्यो कारबाही?
यो सरकारले गर्छ, यो सरकारले गर्छ।
आज सरकारको नेतृत्व तपाईँहरूकै गठबन्धनको छ।
होस्,
आज प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ,
यो हामी गर्छौँ। जसले सरकारको नेतृत्व गर्छ त्यसले गर्नुपर्छ।
गरेर देखाउनुहुन्छ।
तर यो के भन्दाखेरि दोहोरो दोभाषे कुरा गर्न पाइँदैन, डबल स्ट्यान्ड भन्छ क्या, डबल स्ट्यान्ड राख्न पाइँदैन। जब आफू सरकारमा उहिन्छ त्यस बेला चाहिँ अरू सबैलाई भ्रष्टाचारी भन्ने देख्ने, कारवाही गर्न नसक्ने, अनि आफू सरकारबाट हटेर अर्कोले सरकार बनाउँछ अनि कारवाही गर्न थाल्यो भने यसले गलत गर्यो, यसो होइन नि त।
त्यसो भए शिवजी, काङ्ग्रेसको दोधारे चरित्र तपाईँहरूको, आफू सरकारमा हुँदा सिनको नबाच्ने, भ्रष्टाचारलाई संरक्षण गरेर राख्ने, विपक्षीमा जाँदा कारवाही गर्नुपर्छ, फाइल खोल्नुपर्छ, हाम्रा पनि खोल्नुहोस् भन्ने काङ्ग्रेसको चरित्र यही हो।
राजनीतिको अर्थ यो हो र
त्यसो भए
हाम्रो पार्टीका नेताहरूले प्रष्ट भनिसक्नु भएको कहाँ कहाँ छानबिन गर्नुपर्ने हो। काङ्ग्रेसले यदि गल्ती गरेको छ भने काङ्ग्रेसका नेताहरूमाथि पनि छानबिन होस् भनेर पटक पटक भन्नुभएको काङ्ग्रेसका चाहिँ नेताहरूले, चाहे हाउसमा होस् चाहे कुनै पनि कार्यक्रममा होस्। तर अहिलेको गभर्मेन्टसँग आँट छ, छाती छ भने फाइल खोलेर देखाए हुन्छ। केपी ओली आफै भन्नुहुन्छ म भ्रष्टाचारीको मुखै हेर्दिनँ, तर भुटानी शरणार्थी काण्ड, सहकारी ठगी काण्ड, व्हाइट बडी काण्ड, हरेक काण्डै काण्डमा केपी ओलीको आफ्नै प्रत्यक्ष ऊ छ, संलग्नता देखिन्छ।
उहाँको संलग्नता,
त्यो देखिन्छ।
है।
उहाँले आफ्नो पार्टीका नेता जब फस्दा त्यो पार्टीमा दोषी देखिँदा पार्टीभित्र कारवाही गरेर निलम्बन गरेर देखाउनु भयो, तर काङ्ग्रेसले गरेन। उहाँहरू प्रश्न उठाउनुहुन्छ अहिले पनि,
कसलाई गरेन
हेमराजजी,
टोपबहादुर रायमाझीलाई निलम्बन गर्यो पार्टीले।
काङ्ग्रेसले कारबाही? होइन, उहाँको प्रमुख सल्लाहकार हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुँदा उहाँ भुटानी काण्डमा मुछिनु भएको थियो, उहाँको आफ्नै प्रमुख स्वकीय सचिव हुनुहुन्थ्यो।
रामप्रसादजी हेर्नुहोस् त, गम्भीर उहाँले प्रश्न उठाउनु भएको छ।
होइन, यो के भने बेतथ्यमा नजाउँ।
केपी शर्मा ओली आफै केपी शर्मा आफै नै जोडिनु भएको छ।
म एउटा कुरा बताउन चाहन्छु। अघि तपाईँ आफैले भन्नुभयो, म आउँदैछु। तपाईँले अघि भन्नुभयो भुटानी शरणार्थी प्रकरणमा अहिले पनि टोपबहादुर रायमाझी हाम्रो पार्टीको नेता जेलमा हुनुहुन्छ। तपाईँको अहिले त उहाँहरू विभिन्न आरोप लगाइरहनु भएको छ, कहाँको स्वकीय कारवाही गर्नु नि त। अस्ति तपाईँहरूले त्यत्रो तपाईँहरूकै सरकारको पालामा आएको होइन यो भुटानी शरणार्थी प्रकरण, कारवाही गरेर देखाउनु पर्थ्यो नि त। अनि कुरा गर्ने बिना तथ्यमा अहिले मैले तपाईँले कुनै अपराध गर्नुभयो भन्यो भने त्यो अर्को अपराध हुन्छ। यस्तो गैर तथ्य पूर्ण कुरा गर्नु हुँदैन। तपाईँको अफ्ताब आलमले कति मान्छे मारेको रहेछ भट्टीमा हालेर, त्यो कसले कारवाही गर्यो? आज तपाईँहरूले भनेको यो तपाईँको जग्गा प्रकरण छ, त्यो जग्गा प्रकरण केपी ओली प्रधानमन्त्री भएको बेलामा आयोग बनाएर चाहिँ छानबिन गरेर आज जग्गा फिर्ता ल्याएको हो कि होइन?
बालुवाटार
बालुवाटार प्रकरण के अरू कसैले गरेको छ? त्यस कारणले अहिले भन्नुहुन्छ यहाँले वाइट बडी भन्नुहुन्छ, विभिन्न
तर एउटालाई देखाउने, सयौँ हजारौँलाई संरक्षण गर्ने आज स्थिति हो उहाँले भन्नुभएको छ।
होइन कहाँ कहाँ संरक्षण भयो त? होइन, यो देशमा अहिलेसम्म नेपाली काङ्ग्रेसले विगतमा बनाएको बहुमतको सरकार बाहेक अहिलेसम्म बहुमतको सरकार बनाएको छैन। विभिन्न पल्ट सरकारमा कहिले काङ्ग्रेस जाने, कहिले माओवादी जाने, अहिले पछिल्लो कालमा त सबैभन्दा बढी माओवादी सरकारमा छ, माओवादी सरकारमा छ नि।
यताबाट पनि उताबाट पनि माओवादी नै
यो देशमा सबैभन्दा पहिले भ्रष्टाचार, अनियमितता, तस्करी, बेथिति, सरकारी जग्गा चाहिँ व्यक्तिगत नाममा जाने, यो सब कुरामा छानबिन गर्नुपर्छ भन्ने आयोगको तथ्यहरू खोजेर हेरौँ न, कुन सरकारले गरेको रहेछ। यी सबको सुरुवात नेकपा एमालेको केपी ओलीको सरकारले गरेको छ। अनि आफू सरकारमा जाने, सरकारमा गएपछि केही नगर्ने, आफ्ना मान्छे छन् भने तिनलाई कसरी छुटाउने भन्ने प्रयत्न गर्ने, अनि विपक्षमाथि आरोप लाउने।
काङ्ग्रेसले त्यो गतिविधि गरिरहेको थियो।
काङ्ग्रेसले त गरिरहेछ त।
आफ्ना भएकोलाई छुटाउने, को कोलाई छुटायो भन्नुहोस्, 1 2 3 आज भनिदिनुहोस्, उहाँ हुनुहुन्छ।
होइन, तपाईँको चाहिँ नि उसले 1 2 3 आफ्ना मान्छेहरू चाहिँ भ्रष्टाचार गरेका छैनन्, आन्दोलन गर्ने आफ्ना मान्छेका नाममा चाहिँ मुद्दा दर्ता भयो भने धेरै कोसिस गर्नु पनि, अफ्ताब आलमलाई छुटाउन पनि धेरैपल्ट विरोध गर्नुभयो संसदमा। अहिले उहाँहरू के भन्नुहुन्छ भने अब त्यो उहाँहरूले छानबिन गरेको यही प्रकरणमा, बालुवाटार जग्गा प्रकरणमा उहाँहरूले नेकपा एमालेका नेताहरूको नाम मुछेर चाहिँ नि कुरा गर्नुभयो। अहिले त तथ्य आयो होला नि त, बाहिर तथ्य आयो होला नि त।
त्यस कारणले नेकपा एमाले यस्तो पार्टी हो, म त अहिले पनि भन्छु हाम्रा नेताहरूले कारवाही मैले गरेको छु भने, म खोटाङ जिल्लाको मान्छे, मैले सर्वदलीय बैठकमा सोध्नु होला तपाईँले, खोटाङमा कुनै पनि अनियमितता भएको छ भने नेकपा एमालेका नेता कार्यकर्ताबाट कारवाही सुरु गर्नुहोस्, म त्यसमा साथ दिन्छु, त्यसमा सहयोग दिन्छु, हो सुरु गर्नुहोस्।
पहिला आफ्नै पार्टीबाट, आफ्नै नेताबाट सुरु गरौँ।
किनभने भ्रष्टाचारी जोसुकै होस्, काङ्ग्रेसको होस्, माओवादीको होस्,
तर त्यो सानो तल्लो तहको हुन्छ कि माथिल्लो तहकोलाई पनि लागू हुन्छ कारवाही प्रक्रिया?
यो सबैमा लागू हुनुपर्छ।
जसको पावर छैन, जसको पहुँच छैन,
यो कानुनका नजरमा देशमा सबै समान हुन्छन् होइन र? त्यस कारणले यो ठुलो ठुलो र सानो भन्ने हुन्छ र?
खै देखा परिरहेको छैन है।
अनि
शिवजी, उहाँले भन्नुभएको छ हाम्रो पार्टीको कोही पनि नेता कार्यकर्ता कारवाही भोग्न तयार छन् यदि दोषी देखिएमा। आज अफ्ताब आलम जस्ता व्यक्तिले तपाईँले संरक्षण गरिरहनु भएको छ काङ्ग्रेस पार्टीले,
अफ्ताब आलमलाई हामीले संरक्षण गरेको चाहिँ छैन। यो उहाँले फगत कुरा गर्दै हुनुहुन्छ। दोषी कानुन अनुसार कोही व्यक्ति दोषी ठहरिनुहुन्छ भने कानुन अनुसार कारवाही हुनपर्छ हरेक व्यक्तिलाई भन्ने हाम्रो माग नै हो। हामी त्यसमा एक इन्च पनि हल्लिएको छैन। उहाँहरूको भन्नुहुन्छ पार्टीको नेताहरू म भ्रष्टाचारीको मुख हेर्दिनँ भन्नुहुन्छ अनि भ्रष्टाचारलाई खोल्ती हालेर हिँड्नुहुन्छ। उहाँको पार्टीको नेताहरूको
को को हुन् त ती
कसले
त्यस्तो हुन्छ
हालेका को को
खल्ती हालेर हिँड्नुभयो एमाले भन्नुहोस्?
केपी ओली नै हो, केपी ओली नै हुनुहुन्छ त्यसमा मेन संरक्षकै केपी ओली हो यसको।
हुन्? 1 2 3 भन्नु न त। होइन, केपी ओलीले के संरक्षण गर्नुभयो, कसलाई संरक्षण गर्नुभयो बताउनु पर्यो नि।
उहाँ हरेक काण्ड, यति काण्ड सेक्रेटरी, प्रेस काण्ड,
होइन, लु त कारवाही गर्नु नि त। यत्रो अस्ति चुनावबाट काङ्ग्रेस होइन होइन
गोकुल बास्कोटाजी कहाँ जानुभयो? त्यत्रो चाहिँ अडियो टेप आउँदा आउँदै सुन्नु न, उहाँले अझै पनि उहाँलाई कहाँ लिएर हिँड्नुभयो।
होइन,
बालुवाटारको जग्गा प्रकरणको कुरा छ। विष्णु पोखरेल उहाँको के हुनुहुन्छ अहिले?
विष्णु पौडेल।
पौडेल, सरी विष्णु पौडेल हुनुहुन्छ। उहाँले चाहिँ उन्मुक्ति पाउने, जग्गा फिर्ता गरेको नाममा अरूले चाहिँ नपाउने भन्ने हुन्छ। कानुन सबैको लागि बराबर हो कि होइन?
तर यहाँ कानुन त ठुलालाई एउटा सानालाई एउटा भन्ने स्थिति देखियो।
त्यही भइरहेछ त नि,
ज्ञानेन्द्र शाहीले भन्नुभएको छ सदनमा अब दुई प्रकारका कानुन बनाउनु पर्छ, सानोलाई एउटा ठुलोलाई एउटा, त्यस्तै देखिरहेको हो।
त्यस्तो देखिरहेको हो। हेर्नु न, हजुरले चाहिँ प्रत्यक्ष देख्न सक्नुहुन्छ। अहिले त्यही बालुवाटारको जग्गामा कति मान्छे छन्, भित्र छन्, उहाँको विष्णु पौडेललाई चाहिँ कारवाही हुँदैन, केही पनि हुँदैन।
ए शिवाजी, म तपाईँलाई सोध्न चाहन्छु कि ठिक छ, ठिक छ, एकछिन।
त्यो पनि नियम हो, त्यो पनि नियम हो। तपाईँले मसँग सोध्ने होइन, तपाईँले आफ्नै पार्टीसँग गएर सोध्नुहोस्, नेतासँग किन भन्नु विष्णुजी तपाईँलाई कारवाही भनेर।
होइन होइन, अहिले तपाईँसँग गरिरहेको छु नि त, मेरो पार्टीसँग त म सोधिहाल्छु नि, तपाईँले सिकाउनु पर्छ र। म तपाईँलाई भन्दैछु, कति भयो सरकार छोडेको काङ्ग्रेसले?
रामप्रसाद सर,
त्यसमा जाउँ न, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, एमालेसँग त एकदम एग्रेसिभ हुनुहुन्थ्यो नि त। एमाले विरुद्धको गठबन्धन बनाएर अस्ति सरकार बनाएको होइन, अहिले के मिलेन तपाईँहरूका बिचमा? एमालेसँग गठबन्धनमा आउनुभयो, अहिले सरकार छ हाम्रो। अस्ति काङ्ग्रेसको नेतृत्व, माओवादीको नेतृत्वमा 5 दलीय गठबन्धन एमालेका विरुद्ध एमाले फुटाउनु भयो, माधव नेपाललाई चाहिँ नि अनेक विधेयक ल्याएर पार्टी फुटाएर सरकार बनाउनु भयो। त यो बेलामा तपाईँले सरकार बनाएका बेलामा कारवाही गर्नुभएको भए हुन्थ्यो नि त, के प्रकरणमा के हेरेर बस्नुभयो? किन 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 चुप गर्नु नि त?
काङ्ग्रेसले सकेन त्यसो भए।
केपी ओलीले संरक्षण कसलाई गर्नु भएको रहेछ? केपी ओली भनेको कस्तो मान्छे हो? केपी ओली भनेको आफ्नो सबै सम्पत्ति राष्ट्रका नाममा गर्ने मान्छे हो। देखाउनुहोस् न तपाईँको पार्टीमा राष्ट्रको नाममा कसले दियो? केपी ओलीको व्यक्तिगत सम्पत्ति छ अहिले?
आज काङ्ग्रेसभित्र कोही छैन त्यस्ता नेता,
तपाईँ अनि केपी ओली चाहिँ भ्रष्टाचारको संरक्षण गर्यो भन्न तपाईँलाई अलिकति शरम भएन? कारवाही गरेर देखाउनु भएको हुन्थ्यो नि त। भोलि पर्सि आउँछ नि त फेरि तपाईँको सरकार आउला नि त। अहिले तपाईँकै भनाइमा हेर्ने हो भने यो गठबन्धन ढल्न आँटेको छ होइन?
ओम्नी काण्डमा चाहिँ केपी ओलीजीले 24 घन्टाभित्र ऐन ल्याएर क्यार्नु भएको थियो कोरोनाको बेलामा।
केपी ओली जी होइन, केपी ओली पूर्व प्रधानमन्त्री भन्नुहोस्, यो मुलुकको दक्षिण एसियाकै सबैभन्दा सम्मानित नेता हो, तपाईँको जी होइन केपी ओली
सुन्नु न, केपी ओली ज्यू भन्छु म,
दक्षिण
होइन होइन,
है।
एसियाकै
केपी ओली ज्यू
त्यस
सबैभन्दा ठुलो सम्मानित नेता हो।
भन्छु म। केपी ओलीजीले सुन्नु न, कोरोनाको बेलामा ओम्नी काण्ड तपाईँलाई थाहा छ नि?
कारणले
थाहा छ कि छैन ओम्नी काण्ड?
ओम्नी काण्ड भनेको त्यो मन्त्र होइन, छानबिन गर्नु न, राम लगेर थुन्नुहोस् न केपी ओलीलाई।
औषधिको के गर्नु सोध्नु भएको त्यति बेला स्वास्थ्य सामग्री
देशभरि एमालेका मान्छेले अहिले हामीले केपी ओली भनेको यो दक्षिण एसियाकै सबैभन्दा चाहिँ नि थुन्नु न, थुन्नु न, उजुर हाल्नु न, थुन्नु न, देखाउनु न।
थुन्नुहोस् होइन, कानुन अनुसार दोषी ठहरिने मान्छेलाई थुन्नुपर्छ, हाल्नुपर्छ हजुर,
यो के भने उडुवा कुरा गरेर तथ्यमा हुनु पर्यो नि त।
उडुवा कुरा होइन।
त्यसो भए शिवजी,
सहकारीको काण्ड,
अहिले मैले तपाईँको
काङ्ग्रेस सरकारमा हुँदा तपाईँहरूले काङ्ग्रेसले आँट गरेन, काङ्ग्रेस सरकारमा हुँदा काम गरेर देखाउनुहोस्, कारवाही गर्नुहोस्, तपाईँहरूलाई कसले रोकेको छ भन्नुभयो उहाँले।
अहिले मैले देखाउनु न,
गिरिबाबु टी स्टेटमा कसको पालामा भएको त्यो त्यहाँको
आज उहाँले
के छ
त्यो आयो
काङ्ग्रेसलाई दोष दिनुभएको छ, काङ्ग्रेसमाथि नै
म सोध्न चाहन्छु, म त धेरै बुझेको छुइनँ।
है?
गिरिन्द्र बन्धु टी स्टेटमा के के छ, केपी ओलीले के के गर्नु भएको छ, केपी ओलीको नाममा त्यो टी स्टेट छ के भन्नुहोस् न शिवजी, भन्नु न के हो नीतिगत भ्रष्टाचार भनेको के हो?
थाहा पाएर केपी ओली आफै प्राइम मिनिस्टर भएको बेलामा त्यस्तो गर्न मिल्छ? देशलाई नीतिगत भ्रष्टाचारमा ठग्न मिल्छ? नीतिगत भ्रष्टाचार गर्ने देशमा त्यो छुट कसले दियो?
त्यो सुन्नु, त्यो टी स्टेट केपी ओलीको नाममा कति छ, त्यहाँबाट केपी ओलीले कति पैसा लिनु भएको छ, के केमा भ्रष्टाचार भएको छ, लु न त्यो तथ्य नेपाली जनतालाई भनिदिनु।
केपी ओलीकै नाममा हो त्यो टी स्टेट। हरेक ठाउँमा भ्रष्टाचार गर्नुभएको। म चाहन्छु चाहे जुनसुकै पार्टी होस्, बुझ्नुभयो नि,
यो
पालै पालो बोल्दिनु होला आफ्नो पालोमा।
जुनसुकै पार्टी होस्, जुनसुकै पार्टी होस्, भ्रष्टाचारलाई चाहिँ ठेगान लाउनु पर्छ भन्ने हाम्रो चाहना
गुड, यो कुरामा सही
तर कसले लाउने यो
फेरि।
सही, गुड गुड।
भन्ने कुरा सबैले भन्नुभयो। आज एमालेका नेताले भन्नुहुन्छ हाम्रो नेतालाई कारवाही गर्नुहोस्, प्रचण्डज्यूले भन्नुभएको छ क्यान्टोनमेन्टमा म दोषी देखेँ कारवाही गर्नुहोस्। अब गरिदिने कसले, समात्ने कसले, छानबिन कसले गरिदिने?
कसले कर यो त यस्तो, यो त हामी कानुनी राज्यमा छौँ, हाम्रा संवैधानिक निकायहरू छन्, जस्तै अहिले अदालतहरू छन्। हाम्रो चाहिँ टोपबहादुर रायमाझी भुटानी शरणार्थी प्रकरणमा मान्छेहरू जेल गए होइन,
यो सरकारले खोलेको हो, यो फाइल गृहमन्त्रीले खोल्नु भएको हो।
सरकारले त खोलेको त हो यो।
पीडितहरू आफू पीडामा परेपछि त्यसपछि सरकार बाध्य भयो।
म तपाईँलाई सोध्न चाहन्छु, यो बालुवाटार जग्गा प्रकरण कसले खोलेको? यो सबैभन्दा पहिले आयोग बनाउनु पर्छ, त्रिताल आयोग कसले बनाएको? तथ्य खोज्नुहोस् त। त्यो केपी ओली सरकारको पालामा क्याबिनेटमा डिसिजन भएर बनेको
त्यसो भए यो तपाईँले भन्नुभयो कानुन छ देशमा, संविधान छ, कानुनभन्दा माथि कोही छैन।
छ त, छ, कोही छैन,
आज जग्गा लिने, भोलि जग्गा फिर्ता गर्दा त्यो निर्दोष देखिने। आज ती व्यक्ति, ती सँगैका व्यक्तिहरू जेलमा छन्।
त्यस्तो हुँदैन।
हामीले कारवाही गऱ्यौँ, हामीले त यस्तो गऱ्यौँ भन्न पनि अब पार्टीलाई नैतिकता चाहिँदैन।
होइन होइन, त्यो कानुनको व्याख्या त तपाईँले र मैले गर्ने होइन। कसले जग्गा लियो, कसका नाममा गयो, अहिले हामीलाई त्यो सबै थाहा छ र त्यो तथ्यमा हामी के त्यो आयोगका सदस्य हौँ र हामी चाहिँ एउटा पत्रिकामा आएको भरमा, आफ्नो पार्टीको नेताले भनेका भरमा धारणा बनाउने हाम्रो बानी छ, त्यस्तो होइन।
त्यसो भए शिवजीले भन्नुभएको, उहाँले भन्नुभयो जग्गा फिर्ता गर्दैमा यस्तो हुन्छ पार्टीको। विष्णु पौडेललाई उन्मुक्ति दिनुभयो, उहाँलाई संरक्षण गर्नुभयो।
विष्णु पौडेलले जग्गा किन्नु भएको छ र त्यहाँ विष्णु पौडेलको छोराले अरू कोही व्यक्तिबाट जग्गा किनेको र त्यो जग्गा चाहिँ मान्यौँ अहिले तपाईँको यो घर तपाईँको नाममा धनी पूर्जा देखाउनु भयो, विष्णु पौडेलले सरकारबाट किनेको, विष्णु पौडेलको छोराले किनेको एउटा तथ्यमा आएको छ। विष्णु पौडेलले किने होइन, खालि विष्णु पौडेल मेरो छोराले कहीँ जग्गा किन्यो अनि मेरो नाममा आइरहनु त्यो राजनीतिक एउटा न्याय हो? तपाईँको छोरा कहाँ पढ्न गइरहेको होला सुन्नु, तर त्यो सरकारबाट किनेको हो र त्यो सरकारबाट किनेको होइन नि, व्यक्तिबाट किनेको।
त्यसो भए छोराले किन्दा बाउलाई पत्तै हुँदैन, छोरोले के गर्दैछ।
तपाईँले यो जग्गा तपाईँको नाममा भएको जग्गा कहाँबाट ल्याएँ म तिन पुस्ते खोज्छु, मलाई सस्तो पाएँ भने किन्यो होला उसले, पछि त्यो सरकारी जग्गा रहेछ फिर्ता गर्यो, त्यसपछि उसलाई पनि फिर्ता गर्दा अनुमुक्ति पाइँदैन भने कानुनले के भन्छ त्यो अनुसार कारवाही गरौँ न त, कसले नगरौँ भनेको छ त?
शिवजी,
विष्णु पौडेलका छोरालाई जोगाइदिनुहोस्, उसले चाहिँ व्यक्तिबाट जग्गा किनेको रहेछ भनेर के बिन्ती गराएको छ र एमाले?
त्यसमै आरोपका लागि आरोप तपाईँले लगाउनु भयो भन्ने उहाँले कुरा गर्नुभयो।
विष्णु पौडेलले आफैले पाएको होइन त्यो छोरो, अन्त्यबाट ल्याउनु भयो कि त्यो छोरो टिपेर ल्याउनु भएको छोरो? आफ्नो छोराले गरेको काम बाउलाई थाहा हुन्न, किन थाहा हुन्न? यो पुरै फटाइ कुरा मात्रै हो उहाँहरूको। हामी यो कुरा मान्नेवाला छैनौँ। बाउको प्रत्यक्ष संलग्नता छ त्यहाँ विष्णु पौडेलको। उहाँ चाहिँ बच्नको लागि कुनै सम्पत्ति बाको, आमाको, छोराको, छोरीको, बुढीको अथवा कसैको नाममा लानु भयो होला, त्यो चाहिँ पाटो अलग छ। इष्टमित्रको नाममा लानुभयो होला कति सम्पत्ति
तर भोलि सरकारमा आउँदा काङ्ग्रेसले यो विषय खोतल्छ, त्यसो भए यो फाइल खोतल्ने त
होइन होइन, म होइन होइन, खोताल्ने होइन, कारवाही गर्नुपर्छ।
खोताल्न पर्छ भन्छु म, सुन्नु न सुन्नु, खोताल्न पर्छ। दोषी देखिएका जो कसैलाई पनि छोड्न हुन्न भन्ने कुरा हो हाम्रो।
सुन्नु न,
भोलि आफ्नै पार्टीको नेता जाँदा आफ्नै पार्टीको नेता आउँछ त्यसपछि।
सुन्नु न, होइन जान्छ, गल्ती गर्ने मान्छे जो पनि गर्नुपर्छ भन्ने कुरा हो, कुतर्कको कुरा होइन।
होइन यो कुतर्कतिर नलागौँ, म तपाईँलाई भन्छु यो कुतर्क त सुन्नु सुन्नु, मेरो कुरा सुन्नु
होइन कुतर्कको कुरा होइन, मलाई बोल्न दिनुहोस्। यदि गल्ती गर्छ भने कानुनको कठेराभित्र उभिनै पर्छ।
पर्छ, त्यो त कसले
बुझ्नुभयो कि बुझ्नु भएन कुरा?
त्यसो भए अहिले तपाईँका काङ्ग्रेसका नेताहरूलाई देशकै गृहमन्त्री, अहिलेको गृहमन्त्री, अहिलेका सरकारका प्रमुखहरूले देशको सूचना, मुख्य सूचना चुहाउने पार्टी, पार्टीका नेता बाहिर बेच्ने पार्टी, रातो पासपोर्ट, टिकापुर जग्गा काण्ड, अब सबै फाइल खोल्दैछौँ, कारवाही गरेर देखाउँछु
पर्दैन। सुन्नु सुन्नु,
अहिलेको गृहमन्त्री जति चोर कोही पनि छैन यो देशमा, यति कुरो लेख्नुहोस्।
भन्नुभएको छ।
उहाँले बोल्दैमा हुन्छ, उहाँले सहकारी पुरै ठगेर पार्टी खोल्नु भएको। आज कति मान्छे पीडित छन्।
शिवजी,
गृहमन्त्री भनेको अहिलेको बदमास हो, उहाँले नै ठग्नु भएको सबभन्दा धेरै। आफ्नो गल्ती लुकाउनको लागि उहाँले मिथ्या आरोपहरू लगाइरहनु भएको, त्यो चाहिँ हामीलाई मान्ने छैन। प्रमाण छन् ल्यायो भयो नि त अहिले गृहमन्त्रीले, छ प्रमाण छ छैन नि, अहिले गृहमन्त्री छ प्रमाण छैन नि।
तर काङ्ग्रेस किन चुप लागेर बसेको? यदि प्रमाण नै चाहिएको भए हिजो काङ्ग्रेस कसरी रवि लामिछानेको पछाडि लाग्यो सहकारीको विषयमा? आज तपाईँहरूलाई देशको सूचना बेच्ने नेता पार्टीमा छ भन्दा तपाईँहरू चुप लागेर बस्नुपर्ने। फल त देखियो नि केही छ।
हामी लागेको छैन चुप्प। गृहमन्त्री आफै हुनुहुन्छ, उहाँले प्रमाण ल्याए हुन्छ। उहाँले मिथ्या कुरा बोलेर जनताको आँखा छारो हाल्न पाउनुहुन्न अहिलेको गृहमन्त्री। उहाँले कति सहकारी ठग्नुभयो त्यो कुरा थाहा छ नि। हरेक दिन आँखा न्युजमा पीडितहरू आइरहेछन्, पोखराबाट, बुटोलबाट, कहाँ कहाँबाट आइरहेछन् पीडितहरू।
तपाईँहरूले माग गर्नुभएको छानबिन समिति बनिरहेछ, सूर्य थापाले अब नेतृत्व गरिरहनु भएको छ, छानबिन समितिले त्यसको निर्क्योल गर्ला।
गर्ला, गर्नै पर्छ भन्ने हाम्रो माग हो।
त्यसमै रामप्रसाद सर, जस्तो उहाँहरूको पार्टीमाथि गृहमन्त्रीज्यूले जसरी आक्रोश व्यक्त गर्नुभयो, उहाँहरू जसरी लाग्नुभयो, यो बिचको 2-3 महिना त्यो संसद सडक सबैतिर चर्चा एउटै व्यक्ति रवि लामिछानेको देखियो। अब यसमा एमाले पनि केही गृहमन्त्रीलाई साथ दिएको वा सरकारलाई पनि साथ दिनुपर्ने अवस्था थियो। अब उहाँले उठाएका प्रश्नको विषयमा यहाँले के भन्नुहुन्छ? उहाँले भन्नुभएको छ।
म पहिलो कुरा शिवजीलाई के भन्छु भने तपाईँ एउटा जिम्मेवार राजनीतिक दलको नेता हो, तपाईँले अलिकति सभ्य भाषाहरू प्रयोग गर्नुहोस्। कसैलाई चोर डाका यो हाम्रो राजनीतिक कल्चर होइन। म पहिलो कुरा त्यहाँ त्यो कुरा त्यो कुरा त्यो त तपाईँले पाइँदैन नि, अपराध पुष्टि हुनुपर्छ।
चोरलाई चोर डाका डाका भन्ने हो। म ठाडो मान्छे हो, म ठाडो मान्छे, ठाडो बोल्छु। ठग्न पाइन्छ, सहकारी ठग्न पाइन्छ।
ल ठिक छ, म तपाईँसँग सवाल जवाल मैले गरेँ होइन, मैले सुझाव मात्रै दिएको।
कम्पनी राष्ट्रको कार्यालयदेखि सहकारीको पुरै सुन्नु न, यसको संरक्षण कसले गरिरह?
मलाई बोल्न दिनु,
तपाईँकै पार्टीको अध्यक्ष केपी ओलीले घन्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई
मलाई बोल्न दिनुहोस्। म होइन कि उहाँलाई नै एकछिन दिने हो कि होइन भने पालो मेरो हो भने मलाई दिनुहोस् है।
शिवजी, म आउँछु यहाँसँग, आउँछु म यहाँसँग। ल राम सर।
म मात्रै के भन्दैछु भने तपाईँ नेताहरूलाई गाली नगर्नुहोस्, तपाईँ विष्णु पौडेललाई गाली नगर्नुहोस्। एउटा मैले भन्दैछु, एउटा कसैको जग्गा छ, म जग्गा किन्न आएँ, व्यक्तिका नाममा जग्गा छ, मैले किनेँ, उसले कहाँबाट ल्याएको थियो भन्ने कुरा मलाई थाहा भएन, पछि त्यो सरकारी रहेछ, जग्गा फिर्ता बोल, त्यो किन्नु पनि अपराध रहेछ भने कानुनले यो अपराध ठहर गरोस् न, दोषीलाई कारवाही हुनुपर्छ। मैले कहाँ भनेको छु र विष्णु पौडेललाई गर्नु हुँदैन, केपी ओलीलाई कारवाही गर्नु हुँदैन, मैले कहाँ भनेको छु र? गर्नुपर्छ। तर पत्रिकामा के लेख्यो त आफ्नो नेताले के भन्यो भनेको आधारमा कसैलाई चाहिँ भ्रष्टाचारी, कसैलाई चोर, कसैलाई डाका भन्न मिल्दैन। मैले मात्रै यति कुरा भनेको। अनि हाम्रा केही चरित्रहरू छन्, हामीले सुधार्नुपर्छ। आफूलाई सपोर्ट गर्यो भने अहिले यो आक्रोश रवि लामिछाने होस् वा कमरेड प्रचण्ड, काङ्ग्रेसको साथमा भएको भए, सरकारमा भएको भए, अहिले तपाईँ तीन हात उफ्रेर उहाँहरूको प्रतिरक्षा गर्नुहुन्थ्यो। अहिले रनको के छ? रनको के छ भने त्यसले सरकार छोडेर, काङ्ग्रेसलाई त एकछिन सरकार नहुँदाखेरि पानी बिनाको माछा जस्तो छटपटी हुन्छ, अहिले तपाईँहरूलाई छटपटी भइरहेछ। तर नेकपा एमाले त्यो यस्तो एउटा पार्टी हो, अहिले लानु न प्रचण्ड अरू कसलाई लगेर सरकार बनाउनुपर्छ, सरकार त दिनुपर्छ होला नि त। नेकपा एमालेलाई केही फरक पर्दैन। त्यस कारणले सरकारमा नभएको हुनाले कसैलाई गाली गर्नुपर्छ, अपमानित गर्नुपर्छ भन्ने होइन। होला रवि लामिछानेका दोष पनि होलान्, गुण पनि होलान्, होइन? उहाँले सहकारीमा ठगी गरेको छ भने त अस्ति तपाईँहरूले त्यत्रो भनेर संसद खोलेको आयोग बनेको होइन र, छानबिन आयोग बने होइन र? मलाई त्यस्तै लाग्छ, मैले बिर्सेँ कि थाहा छैन। अब गर्नु न त्यहाँ के के छन् तथ्यहरू ल्याउनुहोस्, प्रमाणहरू ल्याउनुहोस्, जै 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 नै ऊ बाँधेर अस्ति टोपबहादुर रायमाझीलाई लगे जस्तो लानु न, स्वागत गर्छौँ त हामी त, त्यसका निम्ति सहयोग गर्छौँ त। कसले भनेको छ भ्रष्टाचारीलाई जोगाउनुपर्छ? सबैभन्दा आज शत्रु तपाईँको शत्रु म हो र, मेरो पार्टी हो र, एमाले हो र, मेरो शत्रु काङ्ग्रेस हो र? अहिले हाम्रो शत्रु भनेको त अभाव, बेरोजगार, अशिक्षा, भ्रष्टाचार, अनियमितता यही होइन। आज हाम्रा आयोजनाहरू, आज हामी असारको भर्खर बजेट आएका छन्, हाम्रा खर्च कति भयो? आज तपाईँको पार्टीको एउटा कोही मान्छे उपभोक्ता समिति बनाएर चाहिँ यसो टालटुल टालाटुली बटुली गरौँ भने त के त तपाईँको गाउँपालिका छ भने फुर्सद पाउँछ, मेरो पार्टीकाले त्यही गरौँ भने पाउँछ। 12 वर्षदेखि एउटा विदेशमा 50 किलोमिटरको पुल बन्छ, हाम्रा देशमा 12 वर्षमा एउटा नदीको पुल बन्दैन।
त्यो हो नि त हाम्रो विकृति हो। त्यसका विरुद्ध सबै एक भएर लडौँ न। के राम्रा मान्छे छैनन् काङ्ग्रेसमा? राम्रा मान्छे छैनन्? तपाईँ जस्ता राम्रा मान्छे पनि छन्। ऊ तपाईँको चाहिँ भट्टीमा मान्छे डराएर मार्ने मान्छे पनि छन्। अनि खसी र बाख्रालाई एउटै धोक्रामा हालेर सबै उस्तै हो भन्न मिल्छ? त्यस कारणले मैले भनेको के भने यो देश बनाउनुपर्छ भने पहिले आफूबाट थाल्नुपर्छ, अर्कालाई आरोप लाएर होइन। दोषी छ भने त्यसलाई कारवाही गर्नुपर्छ, त्यो जुनसुकै पार्टीको होस् नि। तपाईँको पार्टीले गरेको चाहिँ अमृत, अर्काले गरेको चाहिँ बिख हुन्छ। त्यस कारणले म के भन्छु भने यो देश हेर्नुहोस्, पुष्पलालले के भन्नुभएको छ? पुष्पलालको कुरा नमान्दा हामीले 30 वर्ष पञ्चायत खेप्यौँ। यो देशका काङ्ग्रेस र कम्युनिस्ट एक भएर लड्यो भने मात्रै यो मुलुकमा चाहिँ पञ्चायतको समाप्त हुन्छ भनेर पुष्पलालले भन्नुभएको कसैले पत्याएन। तब हामी मिलेर पञ्चायत ढलाए होइन र। त्यसपछि अस्ति काङ्ग्रेस एमाले लगायत अरू सबै शक्ति एक ठाउँमा भएर 62-63 को जनआन्दोलन सफल भयो होइन र। त्यस कारणले यो देश बनाउनु पर्यो भने न तपाईँ एक्लै सक्नुहुन्छ, हामी सबै राजनीतिक शक्तिहरूले न्यूनतम भ्रष्टाचारीलाई कारवाही गर्ने, अनियमितता बन्द गर्ने, एउटा चाहिँ विधिको शासन गर्ने तर्फ जाने कि हामीले चाहिँ नचाहिएका कुरा गरेर चाहिँ जो यो देश बनाउने अभियानमा लागेको छ, जो चाहिँ अलिकति सुखी नेपाली समृद्ध नेपाल बनाउन लागेको छ अनि उसका विरुद्ध विष वमन गर्ने, यो राजनीतिक कल्चर होइन भन्ने मलाई लाग्छ।
त्यसो भए विष भवन बाहेक उहाँहरूको अरू केही पनि होइन। आज सिद्धान्त, निष्ठा, पार्टीको विधि कसले मानेको छ? नैतिकता भन्ने कुरा तपाईँको पार्टीभित्र छ,
छ नि, किन छैन? यो चाहिँ कस्तो हुन्छ भने भदौमा आँखा गुटो फुटेको फुटेको गोरुले सबै हरियो देख्छ। अनि केही केही मान्छेले फटाई कमजोरी गरे होला, अनि हाम्रो राजनीतिमा आदर्श व्यक्तित्वहरू छैनन्। गणेशमान सिंह नेपाली काङ्ग्रेसको आदर्श व्यक्तित्व होइन, कृष्णप्रसाद भट्टराई आदर्श व्यक्तित्व होइन, मनमोहन अधिकारी आदर्श व्यक्तित्व होइन, जननेता मदन भण्डारीले 5000 भन्दा
तर सबै बिर्सियो। अहिलेका नेताहरूले सबै कुरा बिर्सिए। अब त उहाँको नाम लिँदा पनि।
त्यो त कसले बनाउने त? त्यो सम्झाउने कसले? त्यो सम्झाउने हामीले। हामी युवा पुस्ताका नेता भन्छौँ, हामी देश बदल्छौँ भन्छौँ। देश हाम्रो आँट छैन, मेरो त आँट छ। नेकपा एमालेमा केही विकृति विसङ्गति छ भने तिनलाई सच्याएर ल्याउने र यो देशको सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा नेकपा एमाले नेतृत्व गर्छ। त्यो आँट छ मसँग, मेरा पार्टीका फोरममा।
त्यसो भए शिवजी,
काङ्ग्रेसमा यो पुस्ताको युवाहरूसँग यो पनि आँट हुनु पर्यो नि।
अब तपाईँहरूमा आँट छैन। त्यसो भए पुस्ता अहिले अब सुधारौँ, अर्कालाई विष वमन मात्रै गर्ने होइन। विपक्षमा हुँदा
तपाईँ के कुरा बुझ्नुहोस्, महत्त्वपूर्ण कुरा भन्दा काङ्ग्रेस लोकतन्त्रको पहरेदार पार्टी हो। काङ्ग्रेसले लोकतन्त्रलाई मान्छ। यदि काङ्ग्रेसले सिकाउँछ, यदि सुन्नुहोस्, म के कुरा भन्छु भन्दा हामीले पार्टीभित्र जोसुकै होस् पार्टीको नेता गल्ती गर्छ भने, यदि पार्टीको नर्म्स एन्ड भ्यालु मान्दैन भने हामीले खबरदार गर्ने हामीसँग त्यो आँट छ, हिक्मत छ, छाती छ।
लोकतन्त्र सिकाउँछ काङ्ग्रेसले।
तर उहाँहरूको पार्टीमा बाले भनेपछि सबै लत्याक लुतुक भइहाल्नुहुन्छ, गलिहाल्नुहुन्छ। हामीले कुनै पनि पार्टीको नेता, हाम्रो पार्टीको नेतालाई ठिकलाई ठिक, बेठिकलाई बेठिक भनेर अगाडि मञ्चमा बोल्न सक्ने तागत हामीसँग छ। बुझ्नुभयो नि? हरेक ठाउँमा हामी ओपनली बहस गर्न चाहन्छौँ, यहाँनिर गल्ती भयो है भनेर
त्यसो भए एमालेका नेताहरू बोल्न सक्नुहुन्न नेतृत्वको अगाडि?
बोल्न सक्नुहुन्न। एमाले भित्र बोल्नुभयो भने झलनाथ खनाल माधव नेपाल भइन्छ, किनकि त्यहाँ बोल्ने अथोरिटी चाहिँ छैन।
किन उहाँहरू बोलिरहनु भएको छ? उहाँले भन्नुभएको छ अब पार्टीभित्र सुधार गर्नका लागि म भए पनि एकजना भए पनि गर्छु।
उहाँहरूले गर्नुहुन्छ होला, त्यो म मान्छु, तर उहाँहरूलाई माथि जानै दिन्नन्। बुझ्नुभयो नि कुरा? अहिलेको एमालेको नेतृत्व तानाशाही जस्तो देखिन्छ कि हेर्दाखेरि, बुझ्नु, तानाशाही जस्तो देखिन्छ हेर्दाखेरि, किनकि त्यहाँ पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरू पार्टीमा छैनन् नि त अहिले बिचरा।
एमालेको नेतृत्व तानाशाही भयो।
त्यही त हो कि भन्नु न, जसले पार्टी महासचिव भएर 15 वर्ष चाहिँ काम गर्नुभयो, पार्टीकै प्रधानमन्त्री हुनुभयो त्यही पार्टीबाट, अर्को चाहिँ झलनाथजी पनि त्यही पार्टीबाट हुनुभयो, उहाँ पनि हुनुहुन्न त्यो पार्टीमा। उहाँहरूलाई पनि डेमोक्रेसीको पाठ सिकाउने हामीले नै हो। फेरि
तर तपाईँको पार्टीभित्र पनि युवा नेताहरू बोल्ने, बाहिर बाहेक अन्य भित्र देखिँदैन, नेतृत्वको अगाडि बोलेको
भित्र बोल्नुहुन्छ हाम्रो युवा नेताहरू, हाम्रो पार्टी सभापतिसँग ओपनली कुरा राख्नुहुन्छ।
बोल्नुहुन्छ, उहाँहरूले खुलस्त रूपमा आफ्ना कुरा राख्नुहुन्छ।
उहाँहरूको कुरा कति मान्नुहुन्छ पार्टी सभापतिले, कति मान्नुहुन्न अलग कुरा छ, तर बोल्न चाहिँ आँट गर्नुहुन्छ हाम्रो नेताहरू।
तर यही कारणले माओवादीसँगको गठबन्धन तपाईँहरूको टुटेको, भन्ने कुरा पनि बाहिर आयो।
हामी पनि बोल्छौँ, म पनि
झट्ट तपाईँहरूको युवा नेताहरूले बोलिदिनु भयो, नेतृत्वले चाहेको थिएन,
वास्तविक रूपमा भन्दाखेरि सुन्नु न, वास्तविक भन्दाखेरि हाम्रो चाहना के थियो भन्दा काङ्ग्रेस कसैसँग गठबन्धन नगरिकन एक्लै इलेक्सनमा जानुपर्छ भन्ने हाम्रो पहिलेदेखिको मान्यता हो।
एक्लै जान्छ।
तर पार्टीको नेतृत्वले गरेको निर्णयलाई हामीले मान्न पर्यो, त्यसमा बाध्यता भयो। त्यही कारणले पार्टीभित्र कतिपय मान्छेहरूलाई मन परिरहेको थिएन। तर काङ्ग्रेसले अब यो देशमा एक्लै बहुमत ल्याउने तागत चाहिँ एक्लै लड्नुपर्छ चुनाव, कसैसँग गठबन्धन गर्न हुन्न भन्ने पनि फेरि हाम्रो माग हो। त्यहाँभित्र पनि
हेर्नुहोस् त, तपाईँको पार्टीभित्र स्वर्णिम वाग्ले जस्ता व्यक्तित्व, बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो, राजसभाले उहाँले राजसभाले टिकट दिएर उहाँलाई सांसद बनाइदियो, तर काङ्ग्रेसले खै त उहाँलाई अवसर दिएको?
अवसरवादी मान्छे उहाँले काङ्ग्रेसमा के पाउनु भएको थिएन? योजना आयोगको उसम्म बन्नुभयो नि, उपाध्यक्षसम्म बन्नु भएन अग्लेजी। उहाँले काङ्ग्रेसमा नपाएको चाहिँ के थियो? उहाँले भन्ने बित्तिकै पाइन्छ सबै कुरा। को हो र उहाँ? उहाँको कहाँको महाराज हो?
तर काङ्ग्रेसले अवसर दिएन। आज नयाँ पार्टीले उहाँलाई अवसर दियो, नयाँ पार्टीबाट उहाँ सांसद बनेर जानुभयो।
तनाउमा क्यानु भयो उहाँले अहिले भन्नुभयो होला, एकपल्टलाई भन्नुभयो, अर्कोपल्टले फेरि बन्न पर्ला नि त। तनाउका जनताले अब उहाँलाई घोक्रे ठ्याक लाउँछन्, हेर्दै जानु होला।
हेर्नुहोस् त, तपाईँकै ठाउँबाट, तनहुँ त तपाईँहरूकै जितेको ठाउँबाट उहाँ उधाएर आउनुभयो।
आउनुभयो, जित्नुभयो, एकचोटि जनतालाई चाहिँ ढाँट्नुभयो, आँखा छारो हाल्नुभयो, तर अर्कोचोटिदेखि त्यो कदापि हुँदैन।
त्यसमै रामप्रसाद सर, तपाईँको पार्टी तानाशाही स्थितिमा गयो, तानाशाही नेतृत्व छ तपाईँहरूको पार्टीभित्र, लोकतन्त्र सिक्नुहोस् हामीबाट, काङ्ग्रेसबाट उहाँले भन्नुभयो।
यो के भने नि, ठिक छ ठिक छ, लोकतन्त्र काङ्ग्रेसबाट सिकौँला, राम्रा चिज त जोबाट सिके पनि भयो, तर लोकतन्त्र भनेको के हो भन्ने चाहिँ तपाईँहरूले हामीबाट सिक्नु पर्यो। लोकतन्त्र सुन्नु सुन्नु सुन्नु, लोकतन्त्र भनेको मन्त्र होइन नि।
अब काङ्ग्रेसले नै सिक्नुपर्ने भयो।
यो बिहान जप्ने गायत्री मन्त्र जस्तो ओम भू भूर्भुवः भन्ने होइन नि। लोकतन्त्र भनेको व्यवहार हो, लोकतान्त्रिक चरित्र हो, त्यो शब्द मात्रै हो र। आज तपाईँहरूले एमालेलाई लोकतन्त्र विरोधी भन्नुभयो भने तपाईँहरू सबैभन्दा लोकतन्त्र विरोधी हो। तपाईँले भनौँ, यो देशमा कम्युनिस्ट पार्टीको जन्म राणाशाहीको अन्त्य गर्न भएको छ कि, र कम्युनिस्ट पार्टीको पहिलो पर्चामा राणाशाहीको अन्त्य गरिनेछ, एउटा विधानसभाको गठन गरिनेछ र त्यहाँ नेपाली जनतालाई त्यो सभाबाट संविधान दिइनेछ भनेर पुष्पलालले पहिलो पर्चामा भन्नुभएको छ। कुन आन्दोलनमा कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीको संलग्नता छैन? 36 सालको, 46 सालको, 62 63को जनआन्दोलनको। अनि तपाईँहरू डेमोक्रेसी एमाले सिकाउनुहुन्छ। हरेक आन्दोलनमा सबैभन्दा बढी शहीद जन्माउने पार्टी हो यो। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँको महाधिवेशनमा कहिले राजनीतिक दस्तावेजमाथि छलफल हुन्छ? हाम्रो पार्टीको हरेक राजनीतिक राष्ट्रिय महाधिवेशन राजनीतिक प्रतिवेदनमाथि छलफल हुन्छ।
तर तपाईँहरूको पार्टीभित्र बोल्यो भने घनश्याम भूषाल भइन्छ, भीम रावल भइन्छ, माधव नेपाल भइन्छ, झलनाथ खनाल भइन्छ, उहाँले भन्नुभएको छ।
सुन्नु सुन्नु, के हुन्छ? कसरी माधव नेपाल हुन्छ? माधव नेपाल यो मुलुकको कसले भनौँ, कहिले कहिले माधव नेपालले बोल्न पाउनु भएन, कहिले कहिले बोल्न पाउनु भएन।
बोल्नै नपाउने, आफ्ना कुरा राख्नै नपाउने, नेतृत्वसँग प्रतिस्पर्धै गर्न नपाउने।
15 वर्षसम्म यो पार्टीको प्रमुख भएर गर्नुभयो, आफै पार्टी फुटाउनु भयो काङ्ग्रेसको लहलहमा लागेर सरकार बनाइदिने शेरबहादुर देउवालाई चाहिँ नि प्रचण्डलाई प्रधानमन्त्री बनाउन उहाँ चाहिँ राष्ट्रपति कहाँ सही बोकेर जानुभयो। माधव नेपाल बोल्न नदिएर हो, सबभन्दा धेर बोल्नुभयो। अनि भीम रावलको कुरा गर्नुहुन्छ, भीम रावललाई सर्वसम्मत उपाध्यक्ष चितवनमा घोषणा गरेको उहाँले चुनाव लड्नुभयो। चुनाव लड्न पाइँदैन। चुनाव लड्न दिएन भने तपाईँहरू चुनाव लड्न दिएन भन्नुहुन्छ, दियो भने भीम रावल होइएला भन्नुहुन्छ। के हुनुभएको छ भीम रावल? भीम रावल अध्यक्षमा चुनाव हारेपछि उपाध्यक्ष हुने व्यवस्था छैन नि त हाम्रो पार्टीमा त। अध्यक्षमा चुनाव हारेपछि अर्को महाधिवेशन पर्खिनु पर्यो होला नि त। के भएको छ र भीम रावललाई? अनि भीम रावल यस्तो हुनुभयो, केपी ओली निरङ्कुश हुनुभयो। केपी ओली आफै चुनाव लडेर अध्यक्ष हुनुभएको। लोकतन्त्रमा यही होइन र?
तर तपाईँहरूको पार्टीभित्र राम्रा नेताहरू किन समाजवादीतिर जानुपर्ने बाध्यता आयो?
को को राम्रा?
घनश्याम भूषाल जानुभयो, उहाँ तपाईँको पार्टीको राम्रो महत्त्वपूर्ण नेता होइन।
गणेशमान सिंहलाई अन्तिममा काङ्ग्रेस छोडेर मर्नुभयो। गणेशमान सिंहले थाहा छ तपाईँलाई? पार्टी मान्छेलाई इच्छा लाग्यो भने परिवर्तन गर्न पाइँदैन। केशरजङ रायमाझी, मैले घनश्याम भूषाललाई केशरजङ रायमाझीको दर्जमा राखेको होइन, फेरि त्यो अर्थमा नबुझ्नु होला। केशरजङ रायमाझी त्यतिखेर नेकपाको महासचिव, राजाले पञ्चायती 17 सालको कदम चाल्दाखेरि त्यसको स्वागत गरेर पञ्चायतमा पसेर पञ्चायत जाँच समितिको चाहिँ अध्यक्ष, के अरे राजदरबारमा हुन्थ्यो नि एउटा राज परिषद स्थायी समितिको सभापति भएको मान्छे, एउटा कम्युनिस्ट पार्टीको महासचिव चाहिँ तपाईँको राजाले गरेको कदमको स्वागत गरेर दरबार पसेको इतिहास छ।
तर जस्तो अब नेकपा एमाले विपक्षमा थियो, सत्तामा आउन खोजिरहेको स्थितिमा माधव नेपालको पछाडि तपाईँहरू फेरि तिनै माधव नेपालको पछाडि जानुभयो, कोटेश्वर पुग्नुभयो तपाईँहरूका नेता। आज ती माधव नेपाल सरकारमा आउँदा तपाईँहरू उहाँलाई अगाडि आउन दिने अवस्था छैन। उहाँले भन्नु भएको छ, पटक पटक असन्तुष्ट पोखिरहनु भएको छ, गठबन्धनको साझा हामी पनि हो, तीनवटा दल मात्र होइन। आज हेर्नुहोस् त सुदूरपश्चिम प्रदेश सरकार
कसले होइन भनेको छ? माधव नेपालले यो सरकारलाई समर्थन गरुन्जेल उहाँ यो सरकार पक्ष हुन्छ, त्यही त हुन्छ नि। अनि सरकारको चाहिँ तपाईँको सरकारबाट बाहिर हो भने त्यो के हुन्छ? विपक्ष हुन्छ। संसदको सबैभन्दा विपक्षहरूमध्येको ठुलो दल प्रमुख प्रतिपक्ष दल हुन्छ, अरू विपक्ष हुन्छन्, यही होइन र?
आज एमाले असहयोग गरे हो, आज एमाले नै नेकपा एस सरकारमा हुँदाहुँदै असहयोग गरिरहेको स्थिति हो।
यो सबैको हकमा लागु हुन्छ होइन र?
उहाँको प्रधानमन्त्रीको पालो पनि आउने भन्ने कुरा थियो,
मलाई थाहा छैन।
एमाले दिन तयार छैन,
यो सुन्नुहोस्, को प्रधानमन्त्री भएर आउँछ को आउँदैन, यो भित्रका कुराहरू यो अनुमानका भरमा नगरौँ। अहिले यो देशमा प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल हुनुहुन्छ, उहाँलाई नेकपा एमाले लगायतका पार्टीहरूले समर्थन गरेका छन्, सरकार छ, समर्थन गरेका छन्, उहाँको नेतृत्वमा सरकार छ, सबै दलको संलग्नता छ।
समर्थन गरेका छन्।
अब भोलि पर्सि माओवादी र काङ्ग्रेस मिल्नु हो भने एमाले प्रमुख प्रतिपक्षी दल हुन्छ। यो अनुमानको कुरा नगर्नु न। त्यसकारणले अहिले
होइन, यो आलो पालोको सरकार गठबन्धन भन्दा त आलो पालो हुन्छ होला नि केपी शर्मा ओली।
अहिले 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 आलो पालो छैन। अहिले आलो पालो हुने भयो भने त्यो बेला कुरा हुन्छ, केपी ओली प्रधानमन्त्री बन्नुहुने भयो भने बन्नुहुन्छ। तर अहिलेदेखि यति महिनादेखि यति महिनासम्म नेकपा एमाले स्थिर सरकारको पक्षमा छ,
त्यसमा यो 5 वर्ष भनेको, त्यसमा यो 5 वर्षको अवधिमा एमाले स्थिर सरकार चाहेको छ, प्रधानमन्त्री चाहिएको छैन।
स्थिर सरकार चाहेको छ। तपाईँलाई बताउँ, यो देशलाई स्थिर सरकार दिनु पर्यो भनेर सबैभन्दा धेर स्थिर सरकार दिनु पर्यो भनेर अस्ति भन्नुभयो नि शेरबहादुरजीले, तपाईँले कतिको देउबाले कतिको ख्याल गर्नुभएको छ? केपी ओलीले धेरैपल्ट फोन गर्नुभयो, मैले फोनै रिसिभ गरिनँ, यो गठबन्धन ढलेको थाहै पाइनँ भन्नुभयो। नेकपा एमालेलाई स्थिर सरकार चाहिएको छ।
त्यसमा भोलि फ्याट्ट एमालेका अध्यक्ष प्रधानमन्त्री हुनुभयो भने आश्चर्य मान्ने कुरा पनि छैन।
त्यसकारण यहाँ के कसरी आश्चर्य मान्नुहुन्छ? आज नेकपा एमाले देशको सबैभन्दा ठुलो पार्टी,
यो सरकार छोडेर बाहिर आए पनि आश्चर्य छैन। त्यसो भए
अहिले नेकपा एमाले सरकार छोड्दैन, एमालेको अटुट समर्थन यो संयुक्त यो सरकार हो। यो सरकारमा अहिले कमरेड स्थिर सरकार चाहिएको छ र यो सरकारलाई 5 वर्ष पुरा गरेर निर्वाचन गर्न नेकपा एमाले समर्थन गर्छ।
स्थिर चाहिएको छ, स्थिरता चाहिएको छ। त्यसमा शिवजी उहाँलाई चलाउन दिनुहोस् न त। तपाईँहरू पनि गठबन्धन वैकल्पिक गठबन्धन काङ्ग्रेस लाग्यो, उहाँले भन्नु भएको छ स्थिरता चाहिएका छौँ हामीले, हामीलाई प्रधानमन्त्री खानु छैन।
हामी पनि चाहन्छौँ उहाँहरूको गठबन्धन 500 वर्ष जाओस्,
एमाले त्यो चाहेको हो, सही हो।
84सम्मै जाओस् उहाँहरूको गठबन्धन, हामी पनि चाहन्छौँ त्यो कुरा। तर उहाँहरूको के छ सङ्केत भन्दा उहाँहरूको गठबन्धन अब धेरै टिके मक्सिरसम्म टिक्ला।
अहिलेको गठबन्धन
अहिलेको गठबन्धन एमाले र माओवादीको गठबन्धन टिक्ने कुनै पनि देखिन्न, सङ्केत देखिन्न कि
किन काङ्ग्रेस फुटाउनतर्फ लाग्यो, काङ्ग्रेसलाई सत्तामा आउन लाग्यो,
काङ्ग्रेसले फुटाउने भने आफै फुट्नुहुन्छ। सुन्नु न, पोलिटिक्स हो, काङ्ग्रेसले आफ्नो काम गरिरह होला, त्यो चाहिँ अलग पाटो होला, तर उहाँहरू आफै फुट्नुहुन्छ, काङ्ग्रेसले फुटाउनै पर्दैन उहाँहरूलाई।
फेरि काङ्ग्रेसकै सभापतिलाई प्रधानमन्त्रीका लागि अफर गर्दै आउनुहुन्छ भन्नु खोज्नुभयो यहाँले।
अब केपी ओलीजी काङ्ग्रेससँगै मिल्न चाहनुहुन्थ्यो 84सम्म, काङ्ग्रेससँगै मिलेर आलो पालो गठबन्धनको प्राइम मिनिस्टर हुन चाहनुहुन्थ्यो। हाम्रो पार्टी सभापतिले 20 चोटिसम्म केपी ओलीको फोन उठाउनु भएन छ, उहाँले भर्खरै भन्नुभयो। त्यस कारणले उहाँ बिच्किएर, त्यही त नि उहाँले नि भन्नुभयो, पार्टी सभापतिले नि भन्नुभयो, सुन्नु न, त्यस कारणले
मैले भनेको होइन, शेरबहादुरजीले भनेको, तपाईँको सभापतिज्यूले भन्नुभयो, हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभएको,
उहाँले भन्नुभएको छ।
उहाँ चाहिँ बिच्किएर माओवादीतिर जानुभयो भएको कुरा त हो।
मैले भनेको होइन।
तर आज शिवजी राम सर पनि स्थिरता, देशलाई अस्थिरको बन्दी बनाउने हुँदैन भन्ने पक्षमा हुनुहुन्छ। देशका दुई ठुला पार्टी आन्तरिक लडाइँमा आफै लडाइँमा हुनुहुन्छ, तेस्रो दल कहिले चौथो दलले सरकारको नेतृत्व गर्ने अवसर पाइरहेको छ। रामप्रसादजी, एमाले र काङ्ग्रेस एक ठाउँमा किन आउन सकेन? कम्युनिस्ट काङ्ग्रेस एक ठाउँमा आउनै सक्दैनन् भन्ने
सक्छन्, सक्छन्। म तपाईँलाई बताउँछु, अघि मैले भने नि, अघि मैले केही तथ्यहरू बताएँ।
गठबन्धन चुनाव त लडे,
काङ्ग्रेस एमाले यो मुलुकका ठुला शक्ति हुन्। जति नै साना शक्तिहरू उदाउन खोजे पनि ती सब अस्थायी हुन् र यो मुलुकका स्थायी शक्तिहरू भनेका जो कम्युनिस्ट पार्टी, वामपन्थीको वामपन्थी रुझान भएका मतदाताको केन्द्र नेकपा एमाले हो। र तपाईँको एउटा पुँजीवादी सुधारात्मक पुँजीवादी शक्ति भएका कम्युनिस्ट हुन नचाहनेहरूको केन्द्र काङ्ग्रेस हो। यो यथार्थ कुरा हो। र यो मुलुकको परिवर्तनका निम्ति विगतमा यी दुईटा शक्तिहरू एक ठाउँमा भएर मात्रै परिवर्तन सम्भव भएको हो। अघि मैले भने नि, तपाईँको चाहे त्यो 46 सालको हो, चाहे त्यो 36 सालको हो, चाहे 62 63 को जनआन्दोलन हो या जुनसुकै परिवर्तनका आन्दोलनहरू हुन्, काङ्ग्रेस र एमाले मिलेर मात्रै संयोजन भएको छ।
संविधान बनाउन समेत
र जब जब यो मुलुकमा सङ्कट आयो, यिनै दुईटा शक्तिले तपाईँको चाहिँ सरकार बनाएर यी सङ्कटहरू मोचन गरेका छन्। त्यस कारणले काङ्ग्रेस र एमाले एकै ठाउँमा मिल्दै मिल्दैनन्, मिल्न हुँदैन, यस्तो कुरा होइन। तर एउटा स्वाभाविक कुरा के छ भने यी दुईटा ठुला शक्तिले एक्लै अर्कालाई कसरी कमजोर बनाउने भन्ने होडबाजीमा छ।
आज ठुला दुवैलाई सिद्ध्याउने स्थितिमा,
सुन्नुहोस्, किन हाम्रो पार्टीले बारम्बार भनेको हो नि, भन्नुभएछ, फोन गर्नुभएछ, यो खिसी टेउडीको कुरा होइन। वास्तवमा भन्यो भने स्थिर सरकार काङ्ग्रेस र एमाले मिलेर 5 वर्ष दिने भन्दा यी साना शक्तिहरूको चलखेलै हराउँछ। हाम्रो हटमा अरूले चाहिँ यो विभिन्न खाले चलखेल गरिरहेछन्।
तर पार्टी नेतृत्व अन्तिममा जाँदा तानाशाही हुन्छन्, तानाशाही प्रवृत्तिमा अगाडि बढ्छन् तपाईँको अध्यक्ष भन्ने काङ्ग्रेसलाई लागिरहेको छ।
दुईटा काङ्ग्रेस र एमाले मिल्ने हो भने तर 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 होइन, यस्तो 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 यो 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 चाहिँ यो देशमा केपी ओलीलाई यति धेरै काङ्ग्रेसका कुनै नेताहरूले चिनेको छ भने त्यो पहिलो पुस्ताका गिरिजा प्रसाद कोइरालाले चिन्नुभएको थियो।
त्यसकारण काङ्ग्रेस आउन नचाहेको हो। हिजो नेकपा पनि देखियो,
केपी ओलीलाई निरङ्कुश भन्ने मान्छे आफै निरङ्कुश हो। जो लोकतन्त्रका निम्ति यति धेरै लड्यो, अघि मैले भने, अनि हार्ने जति चाहिँ हार्ने, पार्टी छोड्ने हुँदा चाहिँ सबै जित्ने चाहिँ निरङ्कुश हुन्छ र त्यस्तो कुरा होइन, त्यो गलत कुरा हो, त्यस्तो भ्रमात्मक कुरा। अहिले मैले शेरबहादुर देउवा यो देशको चाहिँ निरङ्कुशताको नायक हो भनेर भन्यो भने त्यो उहाँप्रति न्याय हुन्छ? अन्याय हुन्छ। हेर्नुहोस्, तपाईँ हामी नेता हो, नेताले सबैलाई एउटा तथ्यमा गएर मात्रै कुरा गर्नुपर्छ। त्यस कारणले काङ्ग्रेस र एमाले मिलेर यो देश बनाउँदा देश बिग्रिँदैन, बन्छ। तर एमालेलाई जसरी पनि चाहिँ सरकारमा आउन दिनु हुँदैन, एमालेलाई 5 दलको गठबन्धन गर्नुपर्छ, एमालेलाई फुटाइदिनुपर्छ, माधव नेपाललाई विधेयक ल्याएर भए पनि पार्टी फुटाउँदा पनि इतिहासमै नभएको चाहिँ कारवाही गर्न नपाउने दल फुटाउने चाहिँ ऐन ल्याइदिनुपर्छ भनेर एमालेका विरुद्ध घेराबन्दी गरेर एमालेलाई एक्ल्याउने र सिद्ध्याउने काममा काङ्ग्रेस आफै अगुवाई गर्यो भने एमाले अरूलाई फुटाउन खोज्दैन, खोज्छ होला नि त, लाग्छ नि त, लाग्दैन।
काङ्ग्रेस एमाले पनि त्यही बाटोमा लाग्छ,
आफू आफ्ना विरुद्ध सारा शक्ति एक भयो भने त्यसलाई फुटाउन चाहँदैन। त्यही चाहेर त काङ्ग्रेस माओवादी 5 दल मिलेर चुनाव लडे, चुनाव लडायो भोलिपल्ट के मिलेन, प्रचण्ड कमरेडको शेरबहादुर थाहा छैन, बालकोटमा पुग्नुभयो, ल सरकार बनाऊ, हामी समर्थन गरिदिन्छौँ एमाले भन्यो।
एकाएक परिवर्तन भयो।
पछि फेरि के उहाँहरूले मिलाउनु भयो, प्रचण्डले चाहिँ राष्ट्रपतिमा रामचन्द्र उहाँ पौडेललाई जिताइदिनु भयो, उता तपाईँहरूको गठबन्धन बन्यो, एमाले सरकारमा छोड्यो। एमाले के खोज्दै गएको र अहिले? फेरि तपाईँहरूको के मिलेन, यो मुलुकमा स्थिर सरकार दिनु पर्यो। एमाले सरकारमा सामेल भएपछि यो मुलुकमा सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियान पुरा गर्ने गरी लाग्नुपर्छ भनेर हामी लागेका छौँ। स्थिर सरकारको पक्षमा छौँ।
हस्, अन्तिममा अब शिवजी, उहाँले भन्नुभएको छ काङ्ग्रेस र एमाले एक ठाउँमा नआउनु यो विडम्बना हो, यो अस्थिरताको यो पराकाष्ठा नै यही हो। साँच्ची सत्य हो।
अब उहाँले भने जस्तै काङ्ग्रेस एमाले मिलेर देशमा स्थायी सरकार चाहिँ बनाउनुपर्छ। हामीलाई लागेको कुरा त्यो साना तिना दलको धेरै चल्छ, यसले देश कहिले पनि स्थिर भएन, अस्थिरताको बाटोतर्फ लागेको देश।
साना तिनीहरूको सबैको चलखेल।
त्यस कारणले नि अब काङ्ग्रेस र एमाले मिलेर के के गर्नुपर्छ, यो कानुन यो संविधान संशोधन गरेर देशलाई सही निकास दिने बाटोतर्फ चाहिँ हिँड्नुपर्छ भन्ने हाम्रो पनि यो बुझाइ। फेरि।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much.
धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता शिव रिमाल र यसैगरी एमालेका नेता रामप्रसाद दङ्गाल। उहाँहरूसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार। हस्।